फ्रेन्चकी एक महिला लरेन्स भ्यान भासेनहोभले 20 वर्षसम्म काम नगरी तलब पाएको भन्दै कम्पनी विरुद्ध मुद्दा हालेकी छिन्। धेरै जागिरीहरूको इच्छा हुन्छ कि काम गर्न नपरोस्, तर तलब मलङ्गै पाइयोस्। झन काम नै गर्न नपरे त झनै गजब। कमजोर कर्मचारीका लागि कामै नगरी तलब पाउनु भनेको खुसीका कुरा हो, तर कतिपय मानिसहरूले भने काम नगरी तलब मात्रै खाएर बस्न मनले मान्दो रहेनछ। फ्रेन्चकी एक महिलाले भने आफूलाई काम नै नदिकन 20 वर्षसम्म तलब मात्रै दिएको भन्दै कम्पनी विरुद्ध मुद्दा हालेकी छिन्। डेली मेलका अनुसार 49 वर्षीय फ्रेन्च महिला लरेन्स भ्यान भासेनहोभले पछिल्लो 20 वर्षदेखि आफ्नो जागिरमा कुनै पनि काम गर्न नपरेको बताएकी छिन्, तर उनले तलब भने नियमित रूपमा पाइरहेकी छिन्। यति लामो समयसम्म कति पनि काम नगरी तलब मात्रै थाप्नु पर्दा आफू मानसिक त्रासिदबाट गुज्रिनु परेको भन्दै उनीले आफूले काम गर्न कम्पनी विरुद्ध मुद्दा हालेकी हुन्। कम्पनीले आफूलाई काम गर्न नदिएको र सदैव कार्यस्थलबाट टाढै राख्ने कोसिस गरेको जिकिर उनले गरेकी छिन्। दुई सन्तानकी आमा रहेकी लरेन्सले सन् 1993मा युरोपको प्रसिद्ध अर्जेन्ट नामक कम्पनीमा काम सुरु गरेकी थिइन्। छारे रोग तथा हेमिप्लेजिया जस्ता रोगबाट ग्रसित हुँदा उनको शरीरको एक हिस्सा प्यारालाइज्ड भएको थियो। तत्पश्चात उनले काम गर्न नसक्ने भइन्। उनी कम्पनीमा जनसम्पर्क सहायताको रूपमा कार्यरत रहेकी थिइन्, तर उनको स्वास्थ्य समस्याका कारण उनलाई सेकेन्डरी सेक्रेटियलमा उनको सरुवा गरियो। सन् 2002मा उनले फ्रान्सको कुनै अन्य क्षेत्रमा आफूलाई सरुवा गर्न अनुरोध गरेकी थिइन्, तर उनको स्वास्थ्य समस्याका कारण अन्यन्त्र सरुवाका लागि उनलाई अयोग्य ठहर गरियो। लरेन्सका अनुसार कम्पनीले उनलाई तलब त नियमित रूपमा दिइरहेको थियो, तर बेला बेलामा उनलाई जागिरबाट निकाल्ने सूचना पनि दिइरहन्थ्यो, जसका कारण उनलाई निकै सङ्घर्ष गर्नु पर्यो। आफूलाई एक बहिष्कृत कर्मचारीको रूपमा व्यवहार गर्ने गरिएको उनले मिडियासँग कुराकानी गरेर बताएकी छिन्, जसका कारण उनले मानसिक रूपमा निकै समस्या बेहोर्नु परेको छ। घरमै बसेर काम नगरिकन पैसा प्राप्त हुने कुनै विशेष अधिकार नभएको भन्दै उनले तर त्यस्तो परिस्थितिलाई सहन निकै गाह्रो भएको अनुभव सुनाएकी छिन्।